धेरै फक्रेछ हेर्नुहोस् नि। एक गरा चाहिँ बोकेर दामी उभिन्छ है यो ढुङ्गामा। बगाले च्याउ पाएँ मैले चाहिँ यहाँनिर। पसिनै पसिना चाहिँ बल्ल बल्ल सेलायो है, तर फक्रिनु चाहिँ दामी हुन्थ्यो है। यहाँनिर कस्तो मजाले आइरहेको छ। 32 भारी चाहिँ बोकेको छु।
आँखामा के पस्यो? होइन, अगाडि यहाँ आँखामा के पसिरहेको छ आफ्नो चाहिँ।
दामी छ त मेहेन्दीहरू पाइन्छ।
मेहेन्दी आफै लगाएको, कसले लगाइदिन्छ? कस्तो मजाको बसेछ कडा। नेल पलिस चाहिँ मन परेन।
सबै ग्रिन।
नेल पलिस पनि यहाँ विनोदको नाम लेखेको थिएँ मैले कि यस्तो कालो बसेछ। अझै राति लगाएर पो त्यो त बिग्रेछ। यस्तो गरेर सुतेछु कि दिउँसो भन्दा दामी हुन्थ्यो।
सेवान्ने नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ बिहान बिहान मर्निङ मर्निङ अहिले एक दुई दिन भयो पानी चाहिँ परेको छैन, मजाको भइरहेको छ। अब चाहिँ गाईको झिक्रा बाख्राको झिक्रा म चाहिँ निकाल्दैछु अहिले बिहानको ड्युटी। अनि अब बाख्रालाई दाना दिनु छ, गाईलाई चाहिँ अघि रन्जुले दिइसकेको छ है, अनि बाख्रालाई दिएको छैन र बाख्रालाई दिनुपर्छ। अनि रन्जु चाहिँ गाईलाई दाना दिएर त्यहाँदेखि चियाहरू बनाएर त्यहाँ ऊ चाहिँ फेरि च्याउ खोज्नु बिहानको ड्युटी उसको चाहिँ जहिले पनि च्याउ खोज्नु जान्छ है, कोही बेला लिएर आउँछ कोही बेला पाउँदैन, त्यस्तै हो च्याउ चाहिँ है। अनि अब चाहिँ म बाख्रालाई दाना दिन्छु, बाख्रा कराउँदैछ, मर्निङको दाना दिएको छैन नि त बाख्रालाई। च्याउ खोजेर आउने मान्छे आउँदो रहेछ ऊ पर। पाएन आज, छैन रहेछ अरे आज चाहिँ च्याउ रित्तै आउँदो रहेछ आज चाहिँ, कोही बेला चाहिँ लिएरै आउँछ हो पाएँ भन्दै,
आज त पाएन।
आज पाएन रहेछ। लु अब म चाहिँ बाख्रालाई दाना दिने, कराउँदैछ बाख्राको पाठा चाहिँ प्याप्या गर्दै हो। बिहानको दाना दिएन भने चाहिँ कराएको कराएको गर्छ नि त। अब भने चाहिँ बाख्रालाई दाना मिलाएर दिनुपर्छ यसरी। यो चाहिँ दुइटालाई यहाँनिर, अनि यहाँ भएको चाहिँ यसलाई अलिकति छ, यो चाहिँ यसलाई हो, अलिक उता खा। ल पाठाहरूलाई अघि नै दिइसकेको छ रन्जुले। अनि माउ यो दुइटालाई। ल अब भने चाहिँ मैले गाई बाख्रालाई दानाहरू दिएर गोबरहरू पनि सोरेर सकिसकेको छु है। अब चाहिँ खाजा खाने, खाजा खाएर चाहिँ फेरि अब बिहानको एक चरण ड्युटी है, गाई बाख्रालाई घाँस काट्ने है।
साथीकोबाट पो खाजा पाएको हो।
यहाँ चाहिँ ए खाजा पाएको छैन, खाजा पनि नपाएको यहाँ बसिरहेको छ। ससुरा बुहारीको गफ हुँदो रहेछ नि त्यहाँनिर है दुईजनाको। लु छिटो खाजा खाएर आज बाख्रालाई घाँसमा लिनु जाउँ भनेको जङ्गल। आज चाहिँ खाजा खाएर जङ्गल घाँस लिन जाने है गाई बाख्रालाई, ए गाईलाई भने बाख्रालाई। बाख्रालाई चाहिँ अस्तिको दिन ल्याएको थियो जङ्गलबाट, त्यो सकियो, अब फेरि ल्याउनुपर्छ है। यहाँनिर हेर्नु नि टाइगर लिली फुलेर पनि मजाले यहाँनिर भमरा घुम्दैछ है। लु अब चाहिँ ए सुरज भाइ पनि आएछ ठिकै है। लु दुईजना चाहिँ अब लाग्ने घाँसतिर। हाम्रो घरमा चाहिँ चिउरा बाहेक अरू केही छैन, बिहान हो खालि खाजा चाहिँ चिउरा छ,
रोटी सक्यो, चिया खाएर जानु र रोटी पकाउँछु नि।
खालि चिउरा बनाउँछ हाम्रो है, चिउरा बाहेक केही छैन हो। है चिउरा खाएर अब चाहिँ जाने।
6 बजी त के दिनु अन्त? भुजा पनि सकेछ।
दामी उभिन्छ है यो ढुङ्गामा। ल अब भने चाहिँ हामी चाहिँ लागेको बिहानको एक चरण बाख्रालाई घाँस काट्नु है। आज चाहिँ निकै तल जाउँ भनेको घाँस लिनुको लागि सुरज भाइ र म लागेको। बिहान एक चरण चाहिँ बाख्रालाई गाईलाई घाँस नकाटी हुँदैन। मैले चाहिँ मेन हामी चाहिँ बाख्रालाई गएको है, गाईलाई चाहिँ होइन। गाईलाई चाहिँ बारीमै काट्दा भइहाल्छ, बाख्रालाई चाहिँ बारीमा त्यो हिलो घाँस खाँदैन नि त, अनि निगालो के केहरू काट्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ जङ्गलै जानुपर्छ हो। र आज शीत चाहिँ ज्यादा परेको रहेछ, पुरै शीतै शीत छ है। अलिकति रह्यो त्यो उयो ढोड थियो नि त कि। ल यो चाहिँ देख्ने हाम्रो गाउँ यस्तो देख्छ गाउँ है। आज पानी पनि 2-3 दिन भयो नपरेको है, राम्रो छ हौ। शीत चाहिँ के बिग्न आएको है फेरि। गरम चाहिँ गरम छ है। हिँड्दाखेरि गरम भयो। यहाँ चाहिँ उयो पनि गरिसकेछ, सफा पनि गरेछ है आँगनहरू मजाले सफा गरेर चटकचुरुक्कै बनाएछ। यहाँतिर रमाइलो लाग्छ है, सुनसान मजाको। ठ्याक्कै यहाँबाट चाहिँ देउरालीमा आज त गेस्टहरू पनि रहेछ पुरा बिहानै मर्निङ मर्निङमा है। यो चाहिँ सिँढी बनाइदिएर राम्रो भयो यहाँनिर चाहिँ। ल अब चाहिँ हामी घाँस काट्ने ठाउँमा चाहिँ पुग्नु आँटेको छौँ। यहाँदेखि चाहिँ अलिक पर तेर्सै तेर्सो है। यो ओह्रालो आउँदा चाहिँ पुरा भिजायो शीतै शीतले।
कताबाट जाउँ हौ अहिले?
यो उकालो जाने सक्ला, छिर्नु सक्ला, पल्चाउँदैन होला। यहाँ चाहिँ धुप्पी घारी धुप्पी धुप्पी जस्तो छ है। यतातिर च्याउ पाउँथ्यो, च्याउ पनि आजकल त पलाउनै छोड्यो है। यहाँतिर पलाउँथ्यो, यहाँ उपर है च्याउ पनि पलाउनु छोड्यो। यहाँ निकै फाँडेछ। पारीतिर जङ्गलतिर चाहिँ खोलाहरू बजेर है स्वाँ गरिरहेछ। अब हामी चाहिँ जानुपर्ने यताबाट यस्तो के पर पुग्नुपर्छ। बगाले च्याउ रहेछ यी। लु हेरिहाल्नुहोस्। ए सुरज भाइले लात्ता ल्याइदिएर चाहिँ कुदेछ है। यी यतातिर ड्याममै पलाइरहेको रहेछ। लु यी बगाले च्याउ पाएँ मैले चाहिँ यहाँनिर। यी हो, यी सब बगाले रहेछ यो चाहिँ। लु हेरिहाल्नुहोस्। लात्ता ल्याइदिएर कुदेछ नि सुरज भाइले यहाँनिर।
होइन, मैले यहाँ पाउँछ जस्तो लागेको थिएँ नि। ए यहाँ छ।
यी हो, यति भयो भने पाएँ मैले चाहिँ बगाले च्याउ। हेरिहाल्नुहोस्, फर्स्ट पाएको योपालिको बगाले च्याउ कालुङ्गे रहेछ।
यहाँ पनि छ।
ए सानो रहेछ त्यो त। लु यहाँ चाहिँ हेरिहाल्नुहोस्, यति चाहिँ रहेछ है, कालो खालको बगाले रहेछ है। पाएँ मैले। म त उहाँ पो हेर्दै थिएँ।
ट्याग गरेको सुने नि मैले, लात्ताले ट्याग गरेको सुने कि।
लु केमा हाल्नु अब यो
त्यो त घाँडो हुन्छ नि अब यो।
मसिनो थियो, अलिक दिनमा हुन्छ पियो फक्रिन्थेछ है यो एकदमै मसिनो।
भिडियो पनि राखौँ।
ल च्याउ पनि पायो बगाले, भर्खर कोपीलाई रहेछ। सुरज भाइ अगाडि अगाडि थियो, लात्ताले दिइराखेर चाहिँ उसले चाहिँ खडाक्क भचाएर हिँडेछ हो। म पछाडि चाहिँ देखिगएँ मैले। म त अलिकति उता सरी छैन कि यसो भुइँमा हेरेको त च्याउ पो रहेछ हो। यतातिर चाहिँ पुरा पाउँछ, ऊ पर बागडाँडापट्टि पनि पाउँछ नि।
बागडाँडामा त बागाले होइन, कालुङ्गै पलाउँछ।
कालुङ्गे बगाले पनि पाउँछ, पुरा पाउँछ त्यहाँनिर बगाले पनि।
जग्गा चाहिँ थाहा छ भने त नि।
हामी घाँस काट्ने जग्गा चाहिँ यस्तै छ है। आज हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि चाहिँ निकै टाढै हो। र यो जग्गालाई चाहिँ हामी खास उहिले बाजेको पालोदेखि नै नाम राखेको अरे बागडाँडा भनेर है। सायद उहिले उहिले चाहिँ अब यहाँनिर बाघहरू बस्थ्यो होला र चाहिँ बागडाँडा है। अनि अहिले चाहिँ जङ्गल चाहिँ सबै खुल्ला। उहिले उहिले हामी मसिनो हुँदा पनि पुरा डरलाग्दो जङ्गल थियो यहाँनिर, अहिले चाहिँ खुल्ला भएको छ। र हामी चाहिँ निगालो काट्न आएको, सुरज भाइले उता काट्दैछ अनि मैले चाहिँ यहाँनिर। र अब चाहिँ भारी पनि पुग्नु लागेको छ। सुरज भाइले चाहिँ कति बनायो हो सुरज, कति भयो? उसको पनि अब पुग्नु लाग्यो होला है। अनि म चाहिँ अब भारी हाल्छु, भारी हालेर पुगेन भने चाहिँ अलिकति काट्छु है। अब चाहिँ पुग्नु पुग्नु लागिसकेको छ हो। यहाँ चाहिँ ठिक्कै बोरा पनि पाएँ है मैले। अनि अघिको यो बगाले च्याउ 14वटा थिएछ जम्मा। यो फक्रिनु भने चाहिँ ठुल्ठुलो हुन्थ्यो होला है। ठिक सुरज भाइले लात्ताले हिर्काइ पठाएछ है, यत्रो यत्रो चाहिँ छ है। ल अब भने चाहिँ हाम्रो भारी पनि पुग्यो है, भारी लगाएर पनि रेडी। अब निक्ल्यौँ है, अब चाहिँ निक्लिने हामी। अब उकालो सानो छैन। अब यहाँदेखि चाहिँ उकालै उकालो हाम्रो, जबसम्म देउराली डाँडा भन्ने ठाउँ निक्लिँदैन तबसम्म चाहिँ उकालै उकालो जानुपर्छ है। र अब चाहिँ हामी निक्लेको यहाँबाट चाहिँ। कि ल हामी चाहिँ तलदेखि घाँस बोकेर आएर है बल्ल बल्ल यहाँ देउरालीमा निक्लेर चाहिँ बिसाइरहेको छौँ। अनि अहिले चाहिँ सरर हावा चलिरहेको छ, पसिनै पसिना चाहिँ बल्ल बल्ल सेलायो है एकछिन बिसाएर चाहिँ। अनि हावा चलेकोमा चाहिँ हेर्नु न कति मजाको है यहाँनिर उयो देख्छ भ्यू। यहाँ साह्रो मनपर्छ, शीतल एकदम नेचुरल है, आनन्द यहाँनिर एकदमै हुन्छ नि त, मजाको मनै आनन्द हुने एकदमै जग्गा छ यहाँनिर है, एकदम नेचुरल है। चराचुरुङ्गीहरू कराइरहेको अनि भ्यूहरू पनि मजाको देख्छ यहाँबाट खुल्ला भएको बेलामा। र अब चाहिँ यहाँ हल्का पानी छिटाउँदैछ।
अब चाहिँ हामी चाहिँ घाँसको भारी चाहिँ आज यस्तै निगालो काटेर ल्याएको, त्यहाँ चाहिँ मेरो, यहाँ सुरज भाइको। एकछिन यहाँ बिसाएर चाहिँ निक्लिने हामी चाहिँ। शीतल हावा चलेर दामी है, मजाले चलिरहेको छ हावा चाहिँ शीतल। ल अब भने चाहिँ घाँस पनि लिएर आइसक्यो है। अनि यहाँ चाहिँ मैले हालेको छु च्याउ, भित्र हालेको छु च्याउ चाहिँ यस्तोमा हालेर ल्याएको छु। हो हो अरुण,
आम्मा, बगाले।
बगाले च्याउ हजुर। सुरजले लात्ताले दिएछ नि, के पाएँ म यहाँ हेरेँ।
ए बगाले
सुरजले लात्ताले दिएर टक्कै भन्छ नि, पाँच छवटा त लात्ताले दिएर भन्छ दिएछ।
वा देखेन सबले।
अगाडि थियो नि त कि। इस, आज चाहिँ पाएको मैले बगाले मसिनो
ए फक्रेर खानुपर्छ है,
14वटा रहेछ। यस्तो चाहिँ भेटेँ मैले, मसिनो मसिनो 14वटा चाहिँ टक्कै रहेछ यहाँनिर।
भोलि हुन्छ नि।
दामी रहेछ, तर फक्रिनुहुन्छ दामी हुन्थ्यो है।
14वटा।
ए बाबाले नि हँसाउनुहुन्छ, के के गर्नुहुन्छ भन्छ। टाउको चिलायो बाबा, बाबाको साथी बसिरहेको छु मुनि पार्टनर। आज हावा चल्दैछ बिहानदेखि नै, पानी पर्छ होला दिउँसो चाहिँ। अब चाहिँ म चाहिँ गाईलाई घाँस हालिदिन्छु अनि बाख्रालाई घाँस हालिदिन्छु, त्यसपछि चाहिँ मल बोक्ने। आज शीतल पनि छ, खोर्सानीलाई मल बोकेर हालिदिइहालौँ भनेको है। अब चाहिँ गाई बाख्रालाई घाँस डङ्की डङ डङ्की डङ हालिदिन्छु। दाना दिएको पनि निकालेकै छैन। गाई बाख्रालाई घाँस पनि हालिदिएँ। अब भने चाहिँ म चाहिँ खोर्सानीलाई मल बोक्ने है। बेसी त लाग्दैन होला मल त, शीतलमा बोक्यो भने चाहिँ मजा आउँछ नि त। अनि अब मल बोक्छु म चाहिँ। मल चाहिँ मैले अस्ति नै यहाँनिर है पकाएर मजाले राखिरहेको छु, यिनीहरूले पनि खाँदैछ घाँस मजाले पकाएर राखिरहेको छु यहाँनिर। अब यो चाहिँ बोकेर खोर्सानीलाई लगाउनुपर्छ। यहाँ चाहिँ हेर्नु न, यो क्यारेटमा चाहिँ रन्जुले पछाडि खोर्सानीको त्यो ब्याट के अरे बियाँ रहेर चाहिँ छरिदिएको थियो अरे। यहाँनिर कस्तो मजाले आइरहेको छ बिरुवा खोर्सानीको। अब यो रोपिदिनुपर्छ, यो चाहिँ आगोमा फल्छ, योपालि फल्दैन है। मजाको भइरहेछ बिरुवा चाहिँ। यो चाहिँ खोर्सानीको बिरुवा दामी भइरहेछ। ल अब चाहिँ म चाहिँ मल बोक्छु डङ्की डङ। म चाहिँ सुरु गरेँ मल बोक्नु पनि। शीतल दिनमा चाहिँ मजा आउँछ मल बोक्नु। अनि हाम्रो चाहिँ मल बोक्नु पनि टाढो चाहिँ छैन, यहीँ नजिकै हो। उँधो उँधोकोमा चाहिँ बाख्राको मल हालिदिन्छु एक टाढो टाढोमा, नजिक नजिकमा चाहिँ गाईको मल मजाले पकाइरहेको छु है, त्यही हालिदिन्छु। खेताला पनि पाउँदैन मल बोक्ने, नत्र चाहिँ खेतालासँग हुन्छ अलिक छिटो हुने थियो है। रन्जु घरमै काम गर्दा ठिकै हुन्छ। र आज चाहिँ फेरि पानी पनि आउला जस्तो पो गर्दैछ त मल बोक्दा बोक्दै। यो खोर्सानीलाई चाहिँ मल त हाल्नु, तर एकताल चाहिँ चट्टै गोड्नु पर्ने होला भइरहेको छ। गोडेर चाहिँ त्यहाँदेखि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ फेरि उत्ताने मुसाले खनिदिन्छ नि त। खोर्सानी चाहिँ अग्लो अग्लो भएको छ, राम्रै छ, तर गोड्नुपर्छ एकताल। मल हाल्नुभन्दा चाहिँ मल चाहिँ सुरु गरेँ मैले। मल हाल्नुभन्दा अगाडि गोडगाड बनाएर है मजाले हालिदियो भने चाहिँ राम्रो हुन्छ। र यताबाट चाहिँ अलिक फुसफुस फुसफुस गर्दै पानी पनि पर्दैछ। उतातिर त दामी आएको छ खोर्सानीको बोट पनि कस्तो मजाले। ल मैले चाहिँ एक भारी, दुई भारी, तिन भारी, 4 5 6 7 8 9 10 भारी चाहिँ बोकिसकेको छु। अब यता त्यहाँदेखि माथिल्लो भारी, ए माथिल्लो गरा बोकाइ हुँदैछ। आज चाहिँ फेरि शीतल पनि भइरहेको छ नि त दिन चाहिँ, अनि त्यसले गर्दाखेरि बोक्नु पनि मजा आइरहेछ है शीतलमा चाहिँ। घाम लागेको बेला चाहिँ बोक्नु साह्रो पर्छ गरममा चाहिँ, र शीतल भएको बेला चाहिँ मजा आउँछ। हावा पनि चलिरहेको छ अहिले चाहिँ, सरर हावा पनि चल्दैछ, बोकाइ हुँदैछ धमाधम। मेरो चाहिँ अहिले चाहिँ शीतल मौसम छ, त्यसले गर्दा बोक्नु मजा आइरहेको छ। अब भने चाहिँ मैले चाहिँ एक गरा चाहिँ बोकेर सक्न आँटिसकेको छु। सक्न आँट्यो भन्दा ल यो लास्ट हो। मजाले बोकेर यसरी सबै उयो गरिदिइसकेको छु है परसम्म। अब यो चाहिँ लास्ट, यो गराको लागि चाहिँ त्यहीँ माथिल्लो गरामा बोक्ने हो। ल यो गरामा चाहिँ सक्यो बोकेर, अब माथिल्लो गरामा। त्यहाँदेखि उँधो चाहिँ अब आज यो माथिल्लो गरामा बोकिसकेँ नि, उँधो भोलितिर अलिअलि बाख्राको मल हालिदिनु पऱ्यो उँधो चाहिँ है। यो दुइटामा चाहिँ गाईकै मल हालौँ भनेर चाहिँ बोक्दैछु। ल मैले चाहिँ यहाँनिर भत्केको मल चाहिँ सबै बोकिसकेर फेरि भित्रीको मल बोक्नु परिरहेछ नपुगेर है। सबै बोकिसकेँ यहाँको चाहिँ जुन मैले फर्स्टमा पल्टाएको मल चाहिँ। पसिनै पसिना। ल आजको लागि चाहिँ अन्तिम भारी लिएर जाँदैछु है। अब चाहिँ पुगेँ दुईवटा गरालाई मल चाहिँ खत्तुम भयो बोकेकोले। ल यो गरा पनि बोकेर सक्यो। अनि कति भारी बोक्यो भने 1 2 3 4 5 6 7 8 9 12 13 14 15 भारी। यो गरामा 15 भारी। अनि तल्लोमा चाहिँ कति बोक्यो भन्दाखेरि चाहिँ तल्लोमा चाहिँ बोक्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 भारी। तल्लोमा 17 भारी, 15 र 17 30 32 भारी चाहिँ बोकेको छु मैले आज। टक्लगै 32 भारी मल बोक्दा चाहिँ हत्तो पनि भयो। ल आजको लागि चाहिँ अब यति नै बोक्ने, अनि अलिकति गाईलाई घाँसहरू काट्नु छ हो। सक्यो?
ए सक्नु लाग्छ त। त्यो सक्नु त भोलि मात्र।
भोलि त मल हाल्नुपर्छ नि हौ।
म गर्छु तपाईँलाई होइन।
यो सकिदिइहाल्छु भनेको। अब यो भोलि चाहिँ मल हाल्नुपर्छ अलिकति गोडा त बिहान 5 बज्यो।
कति बज्यो अहिले चाहिँ?
यहाँ चाहिँ हेरिहाल्नुहोस्, मैले चाहिँ जुगाड लगाइरहेको छु है। बिहान पाएको च्याउ चाहिँ बारीमा ल्याएर यसरी गाडिदिएको थिएँ। मैले चाहिँ भनेको सुनेको थिएँ नि त, यसरी उयो गऱ्यो भने चाहिँ फक्रिन्छ अरे भनेर है। तर बिहानको भन्दा चाहिँ धेरै फक्रेछ, हेर्नुहोस् नि, यतिको चाहिँ भएछ हो। यो च्याउ चाहिँ जुगाड लगाइदिएको नि त मैले, बारीमा ल्याएर यसरी गाडिदिएको छु अनि फक्रिन्छ भनेर हो। अघि बिहानको भन्दा चाहिँ धेरै फक्रेछ, हेर्नुहोस् है, मजाको भएछ हो। अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। अब चाहिँ मेरो चाहिँ गाई बाख्राको धन्दा, घाँसहरू हाल्नु अनि यो सबै झिक्राहरू निकाल्नु, गाईको गोबर सोर्नु, अब बेलुकाको धन्दा गर्ने बेला भइसकेको छ है। अनि अब चाहिँ घाम पनि पर पुगिसकेको छ हो।